Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हाम्रो एनिभर्सरी सकिएर बर्खाको मौसम छ, एकदमै धेरै पानी परेको छ होइन। सो अहिले चाहिँ हामी छिमेकी दाईको घर यस्तो बन्दैछ, यहाँनिर चाहिँ घर बनिरहेछ, नयाँ घर। अनि यहाँ छेउमा देख्न सक्नुहुन्छ हाम्रो बुवा सङ्कल्प भाइहरू काम गर्दै हुनुहुन्छ। आज चाहिँ केही पनि नलगाउँ भनेको, मम्मी बुवाले चाहिँ एकदमै धेरै रहर गरेर मकैहरू रोप्ने यतिकै किन यो सबैतिर यसरी रोपिरहेछ, यहाँ चाहिँ किन खाली राख्नु भनेर चाहिँ उहाँहरूको रहर गरे भएर हामीले चाहिँ आएर मकै रोपेका थियौँ। मकै रोपेको तर बर्खाको मौसममा एकदमै धेरै पानी पर्ने भएर चाहिँ मकै नहुने हल्ला सुन्यो। अनि यो चाहिँ हाम्रो बाटो हो होइन। यो बाटो चाहिँ यहाँनिर चाहिँ पिच हुन लागेको छ। अनि यहाँनिर ढलहरूको पनि काम गर्नुपर्ने भएर यहाँ एकदमै धेरै उहाँहरूले चाहिँ धान रोप्नु भएछ। अनि धानको बिउ चाहिँ उब्रिएको रहेछ। अनि हाम्रो सबै दाइहरूसँग कुराकानी हुँदाखेरि चाहिँ धान रोप्नुहोस्, मजाले फल्छ यहाँ भने भएर चाहिँ हामी सबैजना धान रोप्न जाँदैछौँ। खट्नु भएको छ आमा, यतातिर एकदमै धेरै रहर गर्ने आमा हो सङ्कल्प यसरी। सोनिया पनि आइपुग्नु भएको छ भाइ। अनि धान रोप्नको लागि हजुर के को उयो को उजालोको बेड ल देख्न सक्नुहुन्छ। यी यहाँनिर चाहिँ हाम्रो धान रोप्न सबैजना रहर गर्नुभएको छ है। यहाँ चाहिँ छेउमा घर बन्दैछ, त्यो यहाँ काम गर्दै हुनुहुन्छ। सोनिया पनि धान रोप्न रेडी, सङ्कल्प यसरी पावर।
हामी चाहिँ कन्सल्टेन्सीबाट यता आएको सिधै।
कहाँबाट? कन्सल्टेन्सीबाट। अनि यता नआएको भए धान रोप्नु दुःख त पर्थेन।
मलाई अस्ति नै झन् भेनासो आउँदा नै धान रोप्ने भन्ने कुरा गरिरहनु भएको थियो, त्यो रोप्नुपर्छ भनेर आएको नि त।
ए ल, आज हिलामै हुने भयो यो असारको महिना, साउन लाग्यो। यहाँनिर चाहिँ अब हामी
गर्ने होला यो रहर अनि आफ्नो जग्गाको माया लागेर।
यस्तो काम त छ्याङ खाँदै गर्नुपर्ने होइन भने।
खानुपर्छ अहिले छ्याङ पनि। खुट्टा काट्ला त्यहाँनिर त सिसाहरू होला कि।
ख्याल गर्नु है।
ल यो बाटोहरू पनि सफा गर्नु कुन दिन गर्नु, कहिले यो ढल हाल्नुपर्ने छ खासमा। अनि त्यही भएर चाहिँ यहाँ हजुर ल शीतल भयो मौसम पनि। ल यो चाहिँ घाँस बुवालाई चाहिँ यस्तो काम गर्न एकदमै धेरै रहर लाग्छ। यही काम गर्न गाउँ जान्छु भने हुनुहुन्छ, यहीँ पाउनु हुने भयो। अब त कहाँ जानु, धान गोड्नु पर्ने भयो। बुवा
ए गरिहाल्छ,
खेत रोप्न रहर गरे होइन त अस्तिदेखि।
गरेकै काम हो यो, अनुभव छँदैछ।
सुजनले चाहिँ उहाँ पर देख्न सक्नुहुन्छ, त्यसरी अर्काको वालतिर ऊ नगरिदिउँ भनेर चाहिँ यस्तो गरिरहेछ। हामीले चाहिँ पानी यहाँबाट लिएको छौँ हाम्रो छिमेकी दाईको घरबाट। यहाँनिर चाहिँ यस्तो बन्दैछ। हामीले चाहिँ पानी पनि खासमा पानी यहाँ चाहिँ पूजासुजा भइसकेको रहेछ। खासमा चाहिँ यहाँ पानी पर्दा मात्रै रोप्नु हुने रहेछ अरूले, तर हामीले चाहिँ पानी यहाँबाट तानेको छौँ। यो घर चाहिँ एकदमै हेभी बनाएको छ, देख्न सक्नुहुन्छ। मेन्टेनको कामहरू भइरहेछ यहाँनिर। र यो चाहिँ लुगा झरेछ कसको दाई घरको, यहाँ राखिदियो। अनि यसरी यहाँबाट चाहिँ हामीले पानी माग्यौँ, उहाँहरूले पनि दिनुभयो भनौँ न, इनारमा पानी छ लगेर रोप्नु न भन्नुभयो। त्यही भएर चाहिँ हामीले यी यसरी पानी लग्यौँ यहाँबाट, उहाँबाट तार लिएछ। यो घर चाहिँ देख्न सक्नुहुन्छ यति ठुलो कम्पाउन्डमा बनाएको छ। पुरै बिएसए केही कार्य फङ्सन गर्नु पऱ्यो भने पार्टी प्यालेस होटलहरू बुक गर्नु पर्दैन, किन भन्दा यहाँ चाहिँ यति ठुलो ठाउँहरू रहेछ। यहाँ चाहिँ घर यस्तो फिनिसिङ बन्दैछ। भाइ कति समय लाग्छ अब फिनिस हुन? लाग्दैन? 10-12 दिन सकिन्छ। टक्क यहाँनिर चाहिँ पुरै आनन्द क्या घर यत्रो, यहाँनिर अगाडि यत्रो स्पेस, पार्किङ स्पेस भयो। यहाँनिर चाहिँ मेन्टेन भइरहेछ, बनिरहेछ। उहाँहरूले चाहिँ पूजा पनि गर्नुभयो, तर सर्नु भएको रहेछ। सो यहाँबाट चाहिँ हामीले पानी यसरी लिएको छौँ। अनि पानी पठाइँदा हुँदैन हजुर?
अहिले हुँदैन खनेको छँदैछ।
अहिले हुँदैन है। ल यहाँ म उठाउँछु बुवा, छोडिदिनु। छोड्नु त बुवा, म उठाउँछु।
यहाँ दिनु त हँसे म काटिदिन्छु, खान्छ नि यो।
टोलको नाम पनि नामाकरण भइसकेको छ। यहाँनिर यतातिर प्लेन पनि उडिरहेछ। यो चाहिँ हाम्रो रोड पिच हुन लागेको छ। हाम्रो यहाँ ढल नहालेको भएर चाहिँ पिच नभएको खासमा। रोपेको मकै चाहिँ यस्तो भएछ, काटेर फ्याँक्यो माया लाग्दै पनि, तर पसिनाले खलखली भयो। धेरै पछि पसिना चुहाउँदा रमाइलो पनि हुँदो रहेछ हुन चाहिँ। जति गरौँ त्यति राम्रो हो नि।
कति गरौँ हेर।
हो त, देब्रेपट्टिकोवाला चाहिँ ठिक हुन्छ।
के गर्ने? आमामा ल के गर्छ त?
त्यो हिलो भइसकेपछि ठिक हुन्छ। त्यो गैँतीले हान्ने यता, मैले हाने जस्तो। ए त्यो के अरे
यो नि ठाडो छ कि
त्यो त ठिक हुन्छ।
दिनको फेरि हाजिरा काटिदिन्छु नि फेरि।
अनि हामी धान रोप्न बसिरहेको छौँ, सबै केही रेडी नै भएको छैन।
छिटो गर है, छिटो गर, फेरि नपाउला नि खाजा।
है यो चाहिँ अब एकचोटि
सुजन भान्जालाई 2 प्लेट मोमो खाजा,
मोमो मात्रै।
तिमीलाई चाहिँ हाफ प्लेट चाउमिन, त्यही पनि सादा भेज।
ए त्यो खप खप तानेर त्यही फुत्के नतान्नु, हात खुट्टातिर आउँछ। ठक्क हान्नु अनि ठक्क यस्तो पल्टाउनु मात्र हो त्यसरी।
हाम्रो चाहिँ पानी नै आइसकेछ। दर्शक दाई पनि हुनुहुन्छ हाम्रो, होइन दाई? दर्शक दाई नै हुनुहुन्छ होइन यहाँ?
भिजाउनु चाहिँ नभिजाउनु न, अहिले फेरि गाह्रो हुन्छ।
उता चाहिँ गर्नुपर्छ है, अलिअलि माटो लगाइदिनु है, उता माटो लाउनुपर्छ, काँधहरू पानी क्या, पानी
खुट्टा गाडीपछि निक्लिने रहेछ। ए हाल्नु अन्त हाल्नु
अब तिमी अहिले हिल्ले हुन्छ नि नाडा।
त्यसलाई चाहिँ उठ्ने भयो आज धेरै नै
पाइप माथि माथि।
अलिकति चाहिँ
ऊ कौवाले पनि हेल्प गर्न आयो।
धेरै लाग्छ यहाँ।
सारे महिना
सिङसिङे पानी
ल गीत गाउँदै रोपौँ न त। गीत गाउँदै रोप्दा कपिराइट त लाग्दैन नि।
लाग्यो।
बनातिर रोप्दै गरौँ, अर्कोतिर बनाउनेले बनाउँदै गरौँ न होइन।
हजुर
उता बनेकोतिर रोप्दै गर्नुहुन्छ, यता बनाउँदै गरौँ न।
मन रोप्थ्यो, यहाँ बनाउने मान्छे नै रहेछ।
खै म रोप्न जान्छु ल, म त रोप्नै जान्छु।
हँ जाउ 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 दौड जाउ, सकिन लागिसक्यो बारी, छिटो। त्यो तिमी भुइँमै छोडिदेऊ न। ओ नबिजाउ, छोडिदेऊ न भुइँमै। ओए ल कहाँ फाल्दा यो मान्छे त।
बाहिर नहाल्नु, भित्री हाल्नु नि।
आमाले बारी सक्दिन लागिसक्यो, तिमीले कहिले रोप्ने? तिम्रो गम्छा सब कालो हो, त्यो हिलै हिलो हुन्छ,
है त्यता धानबारीमा नहिँडिनु,
बस न।
केही फरक पर्दैन यो धान गोड्ने।
टाढै छँदैछ।
तिम्रो त अनुहारै देखाएको छैन त यार, को हो तिमी? ए चिन्नेकै मान्छे रहेछ।
ए गम्छा लगाएको रहेछ है, हिलो हिलो
अनि तिमी मिलामिलै गर्नुपर्छ नि, हिलो हातले मिलामिलै गर्छौ कस्तो। कभी कभी त हमारा बात मान लिया करो। म चाहिँ पानी लिनु जाउँ होला हौ।
बुढोमा त धेरै भयो क्या।
धेरै टाढो टाढो रोप्नु टाढो टाढो रोप्ने है।
पानी छ भने धुँदै ल्याइदिनु है जिउ पखाल्दै ल्याइदिनु।
माटो धेरै भयो क्या।
देब्री
देब्रे नै होइन। लाउनु यो मेरो स्कार्फ चाहिँ समात्नु स्कार्फ।
होइन आमा, उयो होइन।
नो I can't do. अघि मैले भन्दा मानेको थियौ। भाउ हिल्लै हिलो छु, डुबिरहेको थियो भने।
यता त यता छिर्दो रहेछ अङ्कल पानी, यता छिर्छ कि यो वालतिर। कल आयो।
आयो बिउ पुरै माटो सहित ल्याएको छ। खासमा चाहिँ यो छान्नु पर्ने पानी नभएर यसरी ल्याउनु पर्ने हो। यहाँ चाहिँ खेर गएको छ।
के गरे बिचरा मकैलाई उम्रिँदै मारिदिनु भयो त यसको त जिन्दगी त।
मकै त सत्यनाश भयो। यो चाहिँ हामीले एक महिना अगाडि आएर रोपेको थियौँ, यत्रो ठुल्ठुलो भइसकेको थियो। मकैको भातभन्दा धानको भात मिठो हुन्छ नि त।
ढेँडो नखाने,
सँग पाइयो ल
त्यहाँ खुवाउनु आयो नि।
ढेँडो नखाने भनेर चाहिँ मकै फाँडफुड पारेर धान रोप्नु भयो है त चामलको भात खानलाई। बुवालाई त साथी नै नचाहिने रहेछ बाप, अकेला।
ल सँग पाइसक्यो। रोपेर चाहिँ आधा उधी बनाइसक्यो। गर्मी धेरै भएको छ, आज धेरै लामो समयपछि चाहिँ पसिना झर्या बिउबाट, तर आनन्द भइरहेछ। यस्तो दामी भयो अघि भर्खर रोपेको बिउ धान कलकलाउँदो बिउ छ। धानको बिउसँग आनन्दले बस्दाखेरि ल भोक लागेन आमा?
नि हाल्छ
होइन, धान रोप्नु परेपछि कसलाई भोक लाग्छ नि?
भोक लागेन? भोक सोक सब हराइरहेको छ सबैजनाको।
गाउँको नेसनल नृत्यहरू आमाहरूको।
योचोटि घर जान नपाउनु भए पनि यहाँ रोप्नु पाउनु भएको।
मेरो भन्दा दाइको भन्दा पनि मेरै बल्ल रोपेको आमा आएको भन्दै थियो।
को आमा बुवा?
तिमीहरू नरोप्नु भनेको आमाको ड्युटी
बुहारीले त नरोप्नु भन्दै थियो। ए होस् अरू तरकारी रोप्नु भन्दै थियो।
तरकारी खान्छु होला।
पानी धेरै भयो के भएर होला?
धान रोप्न नि मजै आउँदो रहेछ त्यो। थोरै रोप्न चाहिँ मजा हो, धेरै दिनसम्म रोप्नु पऱ्यो भने थलो पर्छ होला।
बिउभन्दा धेरै माटो छ यहाँ, आधी धेरै भयो है।
आधीभन्दा बेसी भइसक्यो, अब सकिन लाग्यो काम।
माटो धेरै
यतिखेर आएर हुँदो रहेछन् अलिअलि पनि तलतिर पनि।
खोइ खोइ अहिले उबारिदिनु भएको छ ल।
अब छ र सक्छ होला।
ए जति पनि छ बिउ, जति पनि छ त्यहाँ छ बिउ त्यो बेच्नु घाँस जति पनि भयो।
हो क्या त, दुईटा
घर भन्छ
दुईटा घर मजाले बन्छ होइन।
पसिना चुहिरहेको छ, हिलो लागेछ तै पनि अब जान्छ हो देख्यो गर्दा।
बर्खा हातले गर्दा चाहिँ जान्छ होला कि अब। हात पाल्न दिनु न, अनि त्यसपछि हात उबार्न जान्छ।
ठिक छ ठिक छ ल। प्लेन पनि गयो यता गए पनि। यहाँ आधुनिक जमानाको मोडर्न रोपारहरू गल्फन बाँधेर सोनियाको खोइ चस्मा खोइ, सोनियाको चस्मा खोइ।
माथि बचाएको
ठिक छ होइन, हामी काम गरे पनि घामबाट त बच्नु पऱ्यो नि होइन, घामबाट बच्नु पऱ्यो। यो चाहिँ हाम्रो जग्गाको सिमाना। यहाँनिर चाहिँ गाह्रो हाल्नुपर्छ होला हौ केटो है, अलिक उठाएर, अलिक उठाएर क्या। यति वाल छ, केही छैन। रमाइलो भइरहेछ है भाइ, रमाइलो भइरहेछ। अब आधीभन्दा अलिक आधी जति नै भयो, आधी जति भएको छ। अब भोक लाग्यो, पेट पूजा गर्नु पाए चाहिँ हुन्थ्यो, एकदम धेरै भोक लाग्यो। हाम्रो चाहिँ पानी यसरी छिमेकीले दिनुभएको छ। हाम्रो छिमेकी चाहिँ एकदम हाम्रो गाउँले नै हुनुहुन्छ। हामी चाहिँ सँगसँगै काठमाडौँमा नि सँगै घर हुने भयो।
खाजा नखाइ चाहिँ नसकिने भयो
के आमा अस्ति मोमो खाने होला।
कि
घरै आइपुग्नु म आउनु भन्ने होइन, यहाँ पर पनि पाउँछ कि
मोमो बाहेक अरू खाने भए म अरू हेरेर ल्याउँछु।
ल अरू केही लिएर आउनु त ल। अनि उता
मड्का दुई ल्याउनु न एउटा।
लिनु गइसक्नु भएको छ, भोक लाग्यो लास्टै।
मेरो कान्छा छोराहरूको
हाम्रै नि, हाम्रै भन्नु न।
परिश्रममा, हाम्रो परिश्रममा रोपाइँ गर्दैछौँ। सबैजनाहरू जम्मा 7जना छौँ। 7जनालाई बेलुकैसम्म लाग्ने जस्तो छ। अब गोरु लाउनु भएन, खनेर
अनि काठमाडौँमा आफ्नै जग्गामा रोपाइँ गर्न पाइयो होइन त बुवा?
रोपाइँ गर्न पाइयो।
अब यसो गरी घरमा आउनु पाइयोस्
अब मोक्ष हुन पाइयो, हिलोमा पस्नु पाइयो। असारकै दिनमा पहिले सुरुदेखि नै गाउँमा हिलोमा पसिन्थ्यो, अहिले पसिएको थिएन। के हो नि यस्तो खान चाहिँ धानकै खाइराखिएको छ, एकदम काम चाहिँ छैन भनेको थियो। आज गर्नु पाइयो, ज्यादै खुसी लागेको छ।
बुवा काम गर्नु।
अनि म चाहिँ एकछिन गर्छु फेरि थकाइ लागिरहन्छ, एकछिन गर्छु थकाइ लागिहाल्छ। अब अघि गरेको तन मन तिर्सना लाग्छ, अनि गर्छु यति भनौँ, बस्दै गर्दै गर्दैछु अलिअलि।
जे होस् रमाइलो भइरहेछ होइन त बुवा हाम्रो
जे होस् रमाइलो भइरहेछ। अर्थभन्दा पनि काठमाडौँको ठाउँमा रोपाइँ गर्न पाइयो, यही रमाइलो छ। त्यही पनि आफ्नै जग्गामा पहिलोचोटि।
पहिलोचोटि
अब मलाई अहिले 68 वर्षको उमेरमा काठमाडौँमा रोपाइँ गर्नु जुरेको रहेछ, रोपियो। धेर थोर जति जे भए पनि
यो मनको सन्तोक, अनि
बाली लगाइसकेपछि अलिअलि हुनु कर लाग्ला।
त्यो पनि हो। अनि मनको सन्तोक, आफ्नो जग्गा नि सेभिङ।
मनको सन्तोक आफ्नो जग्गा बाँझै मकै छरिएको थियो, अथवा फर्सीहरू के के थियो त्यो।
बुवाले चाहिँ दुई चारवटा कुरा राखिसक्नुभयो। हामी चाहिँ रोपाइँ गरिरहेछौँ। भोक लाग्यो होइन केटो? भोक लाग्यो। भाइ चाहिँ खाजा लिनु जानुभएको छ। मलाई चाहिँ एकदम धेरै भोक लाग्यो। खाजा नखाइकन चाहिँ रोपाइँ गर्न सकिँदैन कि जस्तो लागेर आए। आज हिलोमा पसेको धेरै दिनपछि, धेरै समयपछि जस राम्रो भएको छ, रोपिरहेछौँ, एकदम राम्रो देखिरहेछ। हिलोमा यहाँनिर रहेछ बिउ, अलिकति बिउ यहाँनिर रहेछ। घाम यताबाट लागेर चाहिँ हाम्रो चाहिँ पूर्व मोडाको जग्गा छ, त्यो भएर घाम यता पश्चिमतिर उयो गर्नु लागिरह। यो चाहिँ हाम्रो छिमेकीको घर पनि देखाइदिन्छु म तपाईँलाई। यो चाहिँ हाम्रो छिमेकीको घर बनिसकेको छ। हाम्रो त्यतै छिमेकी हुनुहुन्छ, यहाँ पूजा पनि गरिसक्नु भएको रहेछ। उहाँहरू चाहिँ सर्ने भनेर असारमै कार्यक्रमहरू चाहिँ गर्ने अनि साउनमा सायद छैन भनेर गरिसक्नु भएको रहेछ। उहाँहरूको चाहिँ एकदम धेरै ठुलो स्पेस छ यहाँबाट चाहिँ। घर चाहिँ एकदम बबाल बनाउनु भएको छ है, रोयल बबाल बनाउनु भएको छ। ल मलाई चाहिँ अति मन पऱ्यो यो घर चाहिँ लास्टै ठुलो बनाउनु भएको छ। दाइ ठिक छ नि? बन्दैछ घर, अब हामी छिट्टै बनाउँदैछौँ। हामीले चाहिँ अब चाहिन्छ सबै कुराहरू तपाईँहरूलाई हामी देखाइहाल्छौँ। अहिले चाहिँ रोपाइँको कुरा भइरहेछ। यहाँ चाहिँ छिमेकीले पानी दिनुभएको छ, यहाँबाट पानी इनारबाट चाहिँ पानी दिएर हामीले रोपाइँ गर्दैछौँ। त्यो भएर बाटो 20 फुटे बाटो छ एकदम धेरै। यो चाहिँ एकदम मलाई चाहिँ शान्त इन्भाइरोमेन्ट अनि अत्यन्तै धेरै मन परेको यो ठाउँ जग्गा चाहिँ। अब आफ्नो जग्गा यहाँ भइसकेपछि मन नपर्ने कुरै हुन्न। अब अहिले फुलबारी मोड लेखिएको छ यहाँ चाहिँ। ल सम्भवतः हाम्रो एक महिनाभित्र हाम्रो यो पिच हुँदैछ, किनभने माथिबाट के भन्छ बजेट पर्नुको लागि चाहिँ हाम्रो यो टोलको नाम छुट्याउनु पर्छ अरे। त्यो भएर चाहिँ हाम्रो यहाँ हाम्रो छिमेकी दाइले चाहिँ आफैले यो राख्नुभएछ कि फुलबारी मोड भनेर। अनि त्यसपछि चाहिँ अब यहाँ बाटो आउँछ अरे, सायद सम्भवतः हाम्रो घर नबनिकनै यहाँनिर पिच बाटो हुन्छ होला। मलाई चाहिँ बिउ लिएर आउँदैछ त्यहाँबाट। माटैसहित छ क्या? सुजन पनि त्यहाँ बिउ त उकाल्दै बिस्तारै हिँडै ऊ होला। यहाँ पनि छ अलिकति बिउ। हाम्रो चाहिँ यस्तो भइसकेछ।
सोनिया कस्तो लागिरहेको त?
रमाइलो लागेको साथी भइरहेको।
भोक लाग्यो होइन? भोक लाग्यो होइन?
अह ला भोक लागेन।
किन नलाग्नु, लाग्यो होला नि। म त खुत्रुकै भइसक्यो त भोक लागेर।
म त लागेन।
आमालाई भोक लागेन?
लाए पनि अब के खान्छ
हजुर, लिनु पठाएको छु मैले, लिनु पठाएको छु।
एक घन्टा टक्कै लाग्छ।
त्यसले पनि ल्याउँदैछ।
यस्तो बनायो भने त सँगसँगै रोप्न त टाइम लाग्दैन रहेछ नि त।
पखालेको बियोलाई एकछिनमा हुन्छ यो ज्वारा जान्दैन ठिक
ए जति रोपे नि सकिन्छ। जताततै बिउ मैले कति देखेँ देखेँ, तर जति देखिसक्यो। बुवा अनि अब तपाईँ चाहिँ के खाने त? मोमो नखाने होला?
मलाई छ, मलाई ल्याएको बिहानै सेलरोटी छ, अनि अब दही ल्याइन्छन्।
हामी चाहिँ आज खेतालाहरू धेरै छैनौँ।
पैसा
कतिजना? 1 2 3 4 5 6 7जना, 7जना छ है बुवा, 7जना छौँ। अहिले चाहिँ एकछिन रेस्ट गर्दैछौँ, खाजा खाने समय हुन लाग्यो नि त, त्यो भएर खाजाको पर्खाइमा छौँ। पानी ल
खा खाओस् नाच्याओस् सकिन्छ, लामो दिन छ।
के धानको छुट्याइदिएको क्या?
यहाँबाट 7 बजे हिँड्दा पनि पुगिजान्छ, के
7 बजीसम्म उज्यालो त हुन्छ के?
उज्यालै त हुन्छ।
4 बजे होला।
त्यही पनि अब के को गाडीमा बाइकमा जाने हिँडेर जानु परेको छ।
आउँदो रहेछ सोनीलाई नि, पहिले गरेको थियो।
गाउँमा त गरेको थिएँ नि, काठमाडौँ आएर गरेको थिएँ मैले त।
ए काठमाडौँमा रोप्दाखेरि तर त्यो त कलङ्कीतिर नि रोप्छ नि थाहा छ। कलङ्की मासतिर त्यो गुर्जुधारा ए के अरे नैकापतिर रोप्छ नि धान। अहिले पनि जग्गा धेरै छ नि त।
हाम्रो त माथि कङ्करी जाने साइड हो नि त पिपल बोट।
ए माथि, ए त्यो स्विजरल्यान्ड चोकतिर,
त्यहाँ माथि हो त्यो त, हाम्रो तल के भन्छ के अरे पिपल बोट छ ठ्याक्कै त्यहीँनिर
ए त्यता नि रोप्छ, मैले देखाएको छु त्यतातिर
मकालु पेट्रोल पम्पबाट 10
मास, ए मासतिर। त्यो धान चाहिँ हाम्रो यस्तो भइसक्यो, अब फल्छ भयो भन्छ। बुवाले चाहिँ यहाँनिर सिमाना छुट्याउनु भएको, हजुर सात छुट्याएको। यता धानलाई त असर गरेको छैन नि,
छैन,
हो यो डल्लोले गर्दाखेरि चाहिँ अलिक देखिरहेको थिएन। सक्नुहुन्छ हाम्रो चाहिँ रोपाइँ लगभग लगभग आधी घन्टा अलिकति धेरै भयो। पानीको चाहिँ हामीले व्यवस्था यहाँ छिमेकी दाइहरूकोबाट गरेको छौँ। पानी यिनीहरू पानी रहिरहेछ। खासमा हाम्रो मन पनि मरेको थियो होइन, पानी आउँदाखेरि चाहिँ पानी यहाँ सुक्खा देखेको भएर चाहिँ कसरी गर्नु रोपाइँ, पानी परेको बेलामा आउनु नसक्ने, आउनु मन नलाग्ने भइरहेको थियो। तर चाहिँ यहाँनिर जे होस् दाइहरूले पानी दिनुभयो, त्यो भएर चाहिँ हाम्रो रोपाइँ लगभग लगभग मध्यम स्तरमा पुगेको छ।
पार लगाइहाल्छ नि।
अब पार लागिहाल्यो, अब त लगभग लगभग सकियो। यता रोपारहरू व्यस्त हुनुहुन्छ, यता आली लगाउने के गर्ने भित्ता तास्ने होइन आमा? रोपारहरू व्यस्त हुनुहुन्छ। हाम्रो आमालाई पनि पुरै फुर्ती जागेको छ अब रोपाइँ गर्नलाई। मौसम पनि देख्न सक्नुहुन्छ कस्तो आनन्दको पानी पर्ला जस्तो भएको छ। यो रोपाइँ गरिसकेपछि पानी परेको राम्रो कि पछि परेको राम्रो आमा? झन् राम्रो हो, बगाउँदैन नि। ल पानीको चाहिँ यसरी जुगाड गरेछौँ हामीले चाहिँ। सोनियाले पनि गर्ने रहेछ, मैले थाहा पाएँ। हजुर हो रहेछ, गऱ्यो गऱ्यो आज सबैजना खटेकै हो। धन्न पानी परेको भए चाहिँ बिजोक हुन्थ्यो होला। हँ पानी मार्नु पर्यो। ल म चाहिँ पानी मार्नु जाँदैछु। म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँ दाइहरूको घरको गेट। पानीको व्यवस्था यहाँबाट गरेको छु। भिजेछ पानी चाहिँ। ल यहाँ पनि घर भर्खर भर्खर बन्दैछ, देख्न सक्नुहुन्छ। पानीको चाहिँ यहाँबाट हामीले लगेको यसरी एकछिन मारिदिउँ यो स्विचलाई। यो चाहिँ घर अघि मैले हजुरहरूलाई देखाइहालेँ, यति ठुलो कम्पाउन्डवाला घर बन्दैछ यहाँ चाहिँ। यहाँ चाहिँ पानी हामीले कति भएछ इनारमा हेर्नु पर्यो। ए छ तल पानी चाहिँ यसरी यहाँ मोटर हालेर लगेका छौँ। यो भाइको बाइक खाजा लिन जानुभएको भाइ चाहिँ आउनु भएको छैन। देख्न सक्नुहुन्छ मौसम चाहिँ कति आनन्द भइसक्यो होइन। ढुन्ड पुरै आकाशबाट पानी पर्ला पर्ला जस्तो हामीले रोपाइँ गरिसके पश्चात भइसक्यो। हाम्रो यो चाहिँ टोलको नाम नयाँ नामाङ्करण भएको छ, फुलबारी मोड। त्यहाँबाट ठक्कै यतातिर हाम्रो जग्गा छ। ठक्कै भाइ आउनुभएको छ। यी आइपुग्यो खाजा, आयो क्या भाइ? आयो ल, बल्ल खाजा आयो जस्तो छ यहाँनिर चाहिँ। टुक्रक्क अब खेतमै बारीमै बसेर खाने त होला नि। पानी लगेछ। जार पनि बोकेर लैजाउँ क्या भाइ? हात धुनलाई हुन्छ नि त्यहीँ, म लान्छु। ल आयो फाइनल्ली खाजा आयो। ए कि छैन, हात धोएर खानुपर्ने त केही छैन क्यारे, चम्चा होला नि होइन?
चम्चा ल्याएको छु मैले।
ल हुन्छ, त्यसो भए त पर्दैन। ल खाजा पनि आयो। खेती गरेकै ठाउँमा खाजा खाऊँ न त भन्ने हामीले चाहिँ।
सकिसकेछ त्यहाँ, सकिसकेछ।
हजुर सकेको यताबाट हेर्दाखेरि उहाँ गएपछि चाहिँ सकेको देखिन्न फेरि। ल आयो है खाजा आयो।
त्यतै खाम्ला त्यतै त्यहाँ चौरमा खाने हो, त्यो चौरमा
हँ यहाँ चौरमा होइन, यहाँ चौरमा खाऊँ न त। ल ल आउनुहोस् खाजा खान, आउनु है खाजा खान आउँ। त गाउँघरतिर भए त हामी त यस्तै मकै पोलेको भाँच्दै खान्थ्यौँ। यहाँ चाहिँ अब आउनुभयो सबैजना। ल आउनुहोस् सबैजना खेतालाहरू, ल एकलट खाजा खाउँ।
यहाँ त पुरै गाउँमा रोपाइँ गरेर जतिको भयो त।
ल धान चाहिँ यस्तो अवस्थामा भयो।
बुवालाई त दही र चिउरा ल्याइदियो।
दुई चिउरा भएदेखि केही चाहिँदैन बुवालाई, इनफ। आमा बुवा आउनु।
खाजा खाऊ, भोकरी मऱ्यो। खाजा खानु, खाजा आयो। साँच्चीकै यस्तोमा बनेर खानु लास्टै रमाइलो हुन्छ हौ।
त्यो पनि खाँदा चाहिँ फिल हुन्छ।
ल अब पार लाग्नु आँटो अब। हजुर बसौँ ल बुवा बसौँ। ल पानी पनि पर्न लाग्यो अब ठक्क आकाशमा। है ल बुवा बस्नु आउनु।
पानी।
Is ready.
एउटा म चिकन एउटा म। पानी खोल्दैन केटो, पानी खोल्दैन, हात धुनु भयो।
हँ कहाँलाई?
त्यत्रो कहाँ खाइसकिन्छ र?
अब 9:30 पार्छ।
अँ पहिले चाहिँ यस टक्क यो मकै पोल्दै खानु कति मजा हुन्थ्यो क्या, आगो बाल्दै। आगो बालेर।
5 हजार लगाउनु
कहाँ ठुलो भयो र
त्यो त खोया मात्रै होला। छ त उठ्नु त
बुवालाई खाजा छुट्टै छ कि क्या बुवा?
बुवालाई
ए यहाँ पनि छ स्पेसल चम्चा।
मलाई
हात धुँदै खानु।
ए बुवाले त जुगाड गरेर आउनु भयो क्या भर्खरै।
जोखर गरे
ल जोकाट छ यहाँनिर पुरै। अब आकाश पनि पानी पर्ला जस्तो छ है, ठक्कै सिजनमा यस्तो छ।
पानी आइरहेछ नि, बेलुका बेलुका सधैँ आउने गरेकै छ।
आउने होइन, अब हामीलाई रोपाइँ गरी नसक्दै भेट्ला जस्तो छ, पानी पर्नु पनि थालेको छ उतातिर त। लगभग चाँडो चाँडै गर्नुपर्ने हो, बिज्नु त हुन्न। ल आउनु भयो हाम्रो स्पेसल खेताला।
रोपाइँमा भित्रै पनि कुनै फरक
स्पेसल खेताला उहाँ चाहिँ मेन आज हाम्रो स्पेसल खेतालालाई चाहिँ यहाँनिर ल खाजा खाऊँ।
स्पेसल खेताला
माने माने हो हाम्रो छोरीलाई मैले यस्तो घाममा खटेर आमामामा पहेँलो न पहेँलो अनुहार पारेर
हजुर भाइले पाल्ने हुन्छ रहेछ नारी बुवा।
होइन
मलाई पाल्ने रहेछ नि, सुती सुती खान पाइन्छ कि क्या जिउलाई।
सजिलै एक्लै
खाजा पनि आयो यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो खेतको खाजा। अब बजाउनु पर्छ बाजा। हाम्रो आमा उहाँ हुनुहुन्छ स्पेसल खेताला मध्येको एकजना खेताला चाहिँ बल्ल आउँदै हुनुहुन्छ। सक्यो है खाजा आमा, खाजा सक्यो, लानुहुन्छ अहिले भारी दिएर भएर। दाइलाई पनि उहाँनिर गोठमा पनि आज वस्तुले पनि खाइ नसक्ने होला घाँस, जताततै बसेर खाम खाजा। अब
हात छ क्या रोपाइँ गरौँ गरौँ गरौँ
यो पनि तपाईँको
निन्द्रै नलागेको खासमा आमालाई।
म रोप्छु भनेको भनेकै अब म सक्दिनँ है रोप्दिनँ जेसुकै गर भन्दा पनि हुने हो नि। रोप्नुपर्छ रोप्नुपर्छ भनेर आज पनि अघि बाटो लागेकै आमा हो नि।
हो नत्र भने हामी रोप्ने सोचमै थिएनौँ। सबैजनाले खाइसक्नुभयो, अब मेरो पनि टर्न आयो।
यहीँ आएर पनि मकै थियो, छोराले र मैले धरी पनि क्या हो क्या हो, अब सकिँदैन होला, होस् होला भन्दै गर्दाखेरि कहाँ अलिअलि अलिअलि गर्दै थालेपछि पार लाइन्छ भनेर आमाले आँट दिएर।
थम्सिनु भयो होइन। गाइस अब चाहिँ फाइनल्ली हाम्रो कामसाम गरेर टाक्राक टुक्रुक बसेर यसरी खाजा खानुको मजै छुट्टै छ।
पिकनिक जस्तो
हिलाममै हामी चाहिँ यत्तिकै घर जान्छौँ, बाटोमा पनि केही फरक परेन।
यो चाहिँ पुरानो पुरानो दिनको याद आइरहेको छ केटो, गाउँघरमा गरे जस्तो। तर यो हामी चाहिँ
गाउँघरै गयो पनि
होइन, मेन माइन्ड पनि अलिकति अर्कै डाइभर्ट भएको छ, एकदम फ्रेस भएको छ क्या।
फ्रेस हुँदो रहेछ क्या होइन। माटोसँग खेल्यो भने भनौँ न एकदमै धेरै माइन्ड चाहिँ फ्रेस हुन्छ भन्थ्यो, नभन्दै माटोसँग खेल्नुपर्छ।
अनि हामीलाई बात त मकै
मामा खोइ
तपाईँलाई यहाँ छ स्याबाले।
माटै चाहिने हो। अनि
माटोमै बिलाउने हो होइन। ल अब चाहिँ हामी एकछिन खाजा खान्छौँ। खाजा पनि खाइसक्यो, लगभग पानी पनि पर्न लाग्यो। अब चाहिँ हामी ढिलो गर्नु हुँदैन। हाम्रो खेतालाहरूलाई अब एकछिन चाहिँ दुःख दिनै पर्ने भयो चाँडो चाँडो, किन भन्दा पानी पर्न लाग्यो। भिज्दै भिज्दै चाहिँ नगरौँ, कस्तो मजा भएको थियो किनभने चाहिँ यहीँ सुत्नु भने निदाइन्छ। आज चाहिँ निन्द्रा चाहिँ बहुत मजाको लाग्नेवाला छ। सो अब चाहिँ हामी आधी घन्टा सबैजना डटेर लागि परौँ, सकिन्छ। ल अब हामी चाहिँ लाग्छौँ। खाजा के खाइसक्यो छैन? खाइसक्यो हो। ल यो चाहिँ अब फाइनल चरण हो यो रोपाइँको, अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिम अन्तिममा चाहिँ धेरै राम्रो काम भइरह। यतातिर चाहिँ धान रोपिसक्यो, यतातिर फली पनि सक्यो। गरा नि राम्रो भयो क्या, यता मिल्यो नि त आमा, यता पनि जग्गाको साथ पनि कस्तो मिल्यो। हाम्रो चाहिँ रोपाइँ अब लास्ट लास्ट भयो, हाम्रो चाहिँ अलिकति बाँकी छ, अब 5% काम बाँकी छ। त्यसपछि चाहिँ आजको लागि रोपाइँ कार्यक्रम एकदम धेरै सकिन्छ। लास्टमा हिलो पनि खेल्ने हो क्या गाइज? हिलो नखेलौँ, घर टाढा छ, हाम्रो घर चाहिँ टाढा छ, तर हिलो खेल्यो भने चाहिँ हुन्छ। जस एकदम रमाइलो राम्रो देखाएको छ अहिले चाहिँ। रोपिसकेपछि चाहिँ सम्म जग्गा पनि मिलेको देखाएको छ। हामीले यहाँ दुई बुवाले चाहिँ जग्गाको साथ पनि मिलाउने काम गर्नुभयो एकदम। एकछिन चाहिँ पाइप नतान्नु भने त्यहाँ हात खुट्टा धुनु पर्छ। सो रात पनि पर्न आँट्यो, घाम पनि अस्तायो, हाम्रो काम पनि सकिन आँट्यो। हामीले चाहिँ एकदम धेरै आज पसिना चुहाउँदाखेरि एकदम धेरै रमाइलो लागिरहेछ। के भन्छ, पसिना पनि आफ्नै कहिलेकाहीँ पसिना चुहाउनुपर्छ काममा, कृषिमा पसिना चुहाएको एकदम धेरै के भन्छ खेर जाँदैन अरे। माटोमा पसिना चुहायो भने चाहिँ हामी नेपालीको छोरो, किसानको छोरो होइन, कहिलेकाहीँ आभास हुन्छ हामीलाई चाहिँ। फेरि त्यस्तो धेरै इम्पोर्टेन्ट पनि छैन यो जग्गामा धान रोपिहाल्नुपर्छ हामीलाई पर्छ भन्ने नै छैन, तर आफ्नो जग्गा पनि सेभ भयो, रेखदेख पनि भयो। बेला बेलामा कस्तो भएछ भनेर आउनु पनि पाइयो। अब घर नबनाइन्जेलसम्म त एकदम रेखदेख गर्नु पऱ्यो नि त, त्यो भएर चाहिँ आज एकदम धेरै रमाइलो भइरहेछ। ल यतातिर चाहिँ धानसान लगभग लगभग रोप्ने कार्य भएर चाहिँ खुट्टा सुट्टा धुने कार्य भइरहेछ। आजको लागि चाहिँ हाम्रो दुईवटा घोडाहरू त्यहाँ बसिराख्नु भएको छ हामीलाई लानुको लागि। आमाको ढिप्पीले सकेको, अब सकियो आजबाट फाइनल्ली। अब अघिको जस्तो देखाएको छैन। पनि पार्ट चाहिँ मलाई यो हाम्रो एकदम धेरै यो रोड चाहिँ ठुलो छ, एक्सिस चाहिँ 20 फुटको छ। अनि हाम्रो चाहिँ यो हो रोड जग्गा चाहिँ यो लामो छ, हेर्दा सानो देखिए पनि जग्गा चाहिँ लामो छ हाम्रो। घर नआउनु त परिहाल्छ, यहाँ चाहिँ यसो पखालिने चोखिने कार्यक्रम गरेर चाहिँ हामी घर जान्छौँ। अब यहाँबाट चाहिँ हिले हिले गयौँ भने चाहिँ फेरि सबैजना होला। पानी पनि पर्न लाग्यो, आकाश पनि एकदम धेरै भइरहेछ सायद, तर गुड न्युज आउला जस्तो छ, किनभने आज रोपाइँ गरे सँगसँगै हाम्रो के भन्छ खेतमा पानी परिदियो भने त शुभ साइत हुन्छ होइन। म मेरो खुट्टा छ भने बाँकी छोड्नुपर्छ।
अलिअलि
घर घरमा आउने हो।
त्यो उहाँ हाम्रोतिर जानु न, मोमो रेडी छ उहाँ। ए ल जाने घर। दस धन्यवाद, बाई बाई। ल बाई बाई आमाहरू देख्नु त। ल ठक्रक्कै घाम पनि डुब्न लाग्यो। भाइहरू चाहिँ निस्किनु भयो, अब हामी पनि निस्किन्छौँ। घाम पनि डुब्न लाग्यो। यहाँनिर चाहिँ के भन्छ अरे है। ल आमा चाहिँ यहाँ घाम पनि ठक्कै डुब्न लाग्यो, हेर्नु ल यहाँबाट देखिन लाग्यो। पाइप पनि उता तान्ने त सुजन। ल बुवा मकै, यो दुध यो राख्नु त, मकै बुवा खानुहुन्छ। ल मकै पनि अर्ग्यानिक मकै पनि खायौँ। ल हक्कै हिँड्दा केटो दामी मिठो सक्यो आजको रोपाइँ। यहाँबाट मकै पनि दिनुभयो दाइले। अगाडि मकै खाएर चाहिँ अब हामी घरतिर लाग्छौँ।
हिलो हिलो भयो है अलिअलि चाहिँ हिलोमा चाहिँ भयो, तर कस्तो सफा पनि भयो। टाइमिङमा ठक्कै घाम डुब्न लाग्यो क्या।
डुब्न लाग्यो, पानी नि पर्न आँट्यो, पानी नि पर्न आँट्यो।
आमा देख्यो भ्यागुता पनि कराउन थाल्यो। मौसम अब बेला बेलामा। आमा यहाँ अब धान गोड्नु, पानी लाउनु, स्याहार सुसार गर्नु को आउँछ? धावन्ती खेती घोकन्ती विद्या भन्छ नि, को धाउने? आमा र बुवाले नै हो कर गर्ने। बुवा आमाको काम अब सुरु भएको छ। यस्तो भयो यहाँनिर चाहिँ घाम पनि डुब्न लाग्यो। यो पनि हो। अब हाम्रो चाहिँ एक हप्ताभित्रमा यो बाटो पनि पिच हुँदैछ, अनि त्यतिखेर चाहिँ सजिलो पनि हुन्छ। देख्न सक्नुहुन्छ यी यहाँनिर चाहिँ गाउँको अर्ग्यानिक मकै पनि खाँदैछौँ, पाइप दिएको। सो हामी चाहिँ यहाँबाट फर्क्यौँ। यहाँको आज कार्यक्रम गरेर चाहिँ बुवा आमा चाहिँ पछाडि ट्याक्सीमा आउँदै हुनुहुन्छ।